नमस्कार। सारा सिक्किमको पञ्चायत सर, पञ्चायत म्याडमहरूलाई चाहिँ तपाईँहरूलाई सबैलाई थाहा भएको कुरा हो। हिजो मिस्टर जोजोलाई सोरेङ थानामा एफआइआर भएको छ। हिजो कारणवश म सिलगढी जानुले गर्दाखेरि राति मात्रै आइपुगेँ। आज म 10 बजे एटेन्ड गर्छु थानामा है। र तपाईँहरूको ग्रुपमा मैले के भन्नु आएको भने, तपाईँहरूको ग्रुपमा हिजो पनि सोरेङ थानाबाट हाम्रो सोरेङ च्याखुङ कन्स्टिट्युएन्सीको पञ्चायतहरूले है, पञ्चायत सर, पञ्चायत म्याडमहरूले चाहिँ एउटा तपाईँहरूलाई एउटा अपिल गर्नुभएको होला उहाँहरूको ग्रुपबाट फेरि है, कि सबै सारा सिक्किमको पञ्चायतले चाहिँ मिस्टर जोजोको नाममा एफआइआर गर्नुपर्छ अनि सबै थाना थानामा एफआइआर गरिदिया जाओस् भनेर हाम्रो सोरेङ बजारको भनौँ, सोरेङ डाँडा गाउँको भनौँ, हाम्रो टिभी सुब्बा दाजु बोल्नु भएको होला जस्तो लाग्यो मलाई है। मैले त्यो भिडियो यहाँ राख्नु चाहिनँ है, किनभने उहाँसँग चाहिँ मेरो परिवार, उहाँ चाहिँ मेरो परिवार जस्तो दाजु हो। पहिला हामी सँगै एउटा घरमै म उहाँहरूकै आफन्तको घरमा हुर्केको व्यक्ति हो मिस्टर जोजो। त्यसले गर्दाखेरि म उहाँको यहाँ फोटो राख्न चाहिनँ। उहाँको नि परिवारहरू छ, उहाँको छोरीहरू छ, उहाँको छोरीले मलाई काका भनेर इज्जत गर्छ। त्यसले गर्दाखेरि म उहाँ बोलेको भिडियो म राख्न चाहिनँ। र म यहाँबाट सारा सिक्किमको पञ्चायतलाई म यति नै भन्न चाहन्छु, यदि मिस्टर जोजोले को गल्ती छ, कुनै पनि त्यस्तो एफआइआर गरिन्जेलसम्मको शब्द प्रयोग गरेको छ भने चाहिँ सारा सिक्किमको हाम्रो पञ्चायत सर, पञ्चायत म्याडमहरूले चाहिँ सारा सिक्किममै एफआइआर गर्नु भनेर म यहाँबाट भन्नु चाहन्छु तपाईँहरूलाई। आउँछ मिस्टर जोजो, एफआइआर मात्रै होइन, जेलै हाल्दा हुन्छ मिस्टर जोजोलाई। गएको पनि हो। यही आखिरीमा एसकेएम पार्टी आयो अरे, एसकेएम पार्टीले नै मलाई 2020मा जेल पनि हालेकै हो, जेलको भात पनि खाएकै हो मिस्टर जोजो। तर आज चाहिँ मैले एउटा के अरे हाम्रो सोरेङ च्याखुङ कन्स्टिट्युएन्सीको चाहिँ मङसारी मङ्गरजुङ जिपियुको चाहिँ एउटा के अरे च्यादरले बारेको है, हावाले उडाएर च्यादरले बारेको एउटा भगवान जस्तो सानो सानो नानी देख्दा, एकजना त्यो घरमा बहिनी देख्दाखेरि मेरो मन थामेन। घुम्दै जाँदाखेरि मैले त्यो भिडियो अपलोड गर्दाखेरि चाहिँ मलाई एकदमै मेरो चित्त दुख्यो, मन दुख्यो त्यो भिडियो देख्दाखेरि, त्यो अवस्थामा देख्दाखेरि, त्यो नानीहरू त्यो अवस्थामा देख्दाखेरि। अनि मैले त्यहाँ पनि फेरि हाम्रो मङसारी मङ्गरजुङ जिपियुको पञ्चायतहरूले काम गरेन, जनताहरू लापत्ता पार्यो, पब्लिक लापत्ता पार्यो भनेको होइन, थिइनँ मैले, छुइनँ। त्यो भिडियो हेर्दा पनि हुन्छ। मैले खालि सिक्किम सरकार र हाम्रो डिपार्टमेन्टको अफसरहरूलाई मैले अपिल गरेको थिएँ, अनि पञ्चायतहरूलाई पनि मैले एउटा अपिल मात्रै गरेको थिएँ। त्यसमा नराम्रो शब्द कुनै पनि लाग्थेन है। तर त्यो भिडियो अपलोड भएको दिनदेखि चाहिँ यो प्रब्लम क्रिएट भएर गएको हो। विशेष गरेर हाम्रो मङसारी मङ्गरजुङ जिपियुको हाम्रो पञ्चायत प्रेसिडेन्ट शेखर मान दाजुले गर्दाखेरि चाहिँ यो समस्या भएर गएको। म यहाँबाट भन्न चाहन्छु, यदि मिस्टर जोजोले चाहिँ एफआइआर गरिन्जेलसम्मको, जेल हालिन्जेलसम्मको चाहिँ शब्द प्रयोग गरेको छ, सारा सिक्किमको पञ्चायतहरूलाई चाहिँ शब्द प्रयोग गरेको छ भनेदेखि चाहिँ हो, तपाईँहरूले एफआइआर गर्नुहोस्, गर्नुहोस्। म त सब जग्गा कहाँ कहाँ एफआइआर गर्नुहुन्छ, मिस्टर जोजो एटेन्ड गर्छ। अनि मिस्टर जोजोलाई चाहिँ सबै कुरो याद पनि भएको छ, कसले चाहिँ पञ्चायतहरूलाई दबदबाउ गर्दैछ, कसले चाहिँ एफआइआर गर्नु लागेको छ है, पार्टीको मान्छे को को इन्भल्भ भएको छ, सबै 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 कुरा चाहिँ मिस्टर जोजोलाई याद छ है। दुधको साँची बिरालो नहुनु होला हाम्रो पार्टीकोहरू पनि, मलाई सबै कुरा याद भएको छ। मिस्टर जोजोले पनि समय मात्रै पर्खेर बसेको छ। सब खुलासा हुन्छ, सब खुलासा हुन्छ। यो हाम्रो सारा सिक्किमको जनतालाई चाहिँ म अगाडि ल्याउँछु यो कुराहरू। मैले अहिलेसम्म 2020मा मलाई एसकेएम पार्टीले जेल हाल्यो है, र मैले सबै कुरो बिर्सेर त्यति बेला पनि हावाको कुरामा 2013को कुरा निकालेर चाहिँ मलाई 2020मा जेल हाल्यो। तर मैले सबै कुरो बिर्सेर 2022मा मैले जोइन गरेर चाहिँ एसकेएम पार्टीमा जोइन गरेर चाहिँ मैले सेक्री सघाएको, पार्टीमा सेक्री दिएर सघाएको। अनि आज त्यो पार्टीमा सेक्रिफाइस सघाएको, दाजुभाइसँग नराम्रो भएर, फ्यामिलीसँग नराम्रो भई भई सघाएको नतिजा चाहिँ आज मिस्टर जोजोले यो भोग्नु पर्दैछ। अनि म यहाँबाट सिधा सादी म गोले साहबलाई म यहाँबाट भन्न चाहन्छु, तपाईँहरूले हाम्रो सोरेङ च्याखुङको झोले चम्चेको मात्रै कुरा नसुन्नुहोस्। म यहाँबाट भन्न चाहन्छु, मिस्टर जोजोले केही पनि गल्ती गरेको छ, पार्टीलाई बदनाम हुने काम गरेको छ, नेतालाई बदनाम हुने काम गरेको छ, हाम्रो सोरेङ च्याखुङको एमएलए साहबको बदनाम हुने काम गरेको छ भने चाहिँ मलाई डाइरेक्ट जेल हाल्दा हुन्छ, यहाँ गोली ठोक्दा हुन्छ बरु। तर कतिजना चाहिँ सोरेङ च्याखुङ कन्स्टिट्युएन्सीको कार्यकर्ता चाहिँ, पार्टीको कार्यकर्ताले चाहिँ पञ्चायतहरूलाई दबदबाउ गरेर चाहिँ मिस्टर जोजोलाई एफआइआर गर्नु लाउने।
याद छ, 2022 देखि मिस्टर जोजोले सहेर आएको छ। 2022मा जसले मलाई जेल हालेको छ, जसले एफआइआर गरेको छ, त्यही मान्छेहरूले चाहिँ आज फेरि कतिजना पञ्चायतहरूलाई, सोरेङ च्याखुङको पञ्चायतहरूलाई पनि दबदबा गरेको छ, मलाई याद छ। अनि सारा सिक्किमको पञ्चायतहरूलाई म तपाईँहरूलाई यहाँबाट हात जोडेर भन्न चाहन्छु है, तपाईँहरूलाई पनि यदि पार्टीबाट, एसकेएम पार्टीको नेताहरूले, एसकेएम पार्टीको कार्यकर्ताहरूले, सिएलसी, बिएलसी, डब्लुएलसी, ओएसडी चेयरम्यानहरूले तपाईँहरूलाई दबदबा गर्दैछ र मिस्टर जोजोलाई चाहिँ एफआइआर गर्नै पर्छ भनेर भन्दैछ भने गर्नुहोस्, गरिदिनुहोस्। म त यहाँबाट हात जोडेर तपाईँहरूलाई भन्न चाहन्छु, आउँछ मिस्टर जोजो, जहाँ जहाँ एफआइआर हुन्छ त्यहाँ फेस गर्छ, तर मिस्टर जोजोको गल्ती चाहिँ निकाल्नु पर्यो। कुन चाहिँ शब्दले चाहिँ, के अरे, मिस्टर जोजोलाई चाहिँ एफआइआर गरिन्जेलसम्मको चाहिँ कुन चाहिँ शब्द प्रयोग गरेको छ पञ्चायतहरूलाई? मैले सारा सिक्किमको पञ्चायतहरू घर बनाएको बनाएकै, गरिब जनता हेरेको हेरेकै भनेको छु मैले। तर सारा सिक्किमको पञ्चायतलाई चाहिँ सबैजनालाई त मैले भनेको होइन नि त, कतिजना त छ नि त, एकजना मात्रै होइन नि त। घर बनाउने त घर त बनाइराखेको छ नि त पञ्चायतहरूले। अनि मैले त्यो सत्य कुरो चाहिँ राख्नु नपाउने? मलाई याद छ, पञ्चायतहरू पनि दबदबामा, तपाईँहरू दबदबामा परिरहेको छ कतिजना चाहिँ। तपाईँहरू पनि एकदमै पार्टीको ठुला ठुला ओहदामा रहने व्यक्तिहरूको, के अरे, दबदबामा, दबाउमा परिरहेको छन् भनेर म बुझ्छु। तर मिस्टर जोजो चाहिँ डराउनेवाला छैन, त्यति चाहिँ म तपाईँहरूलाई भन्न चाहन्छु। हिजोको दिनमा पञ्चायतहरू, सारा सिक्किमको, के अरे, पञ्चायतहरूले कान खोलेर सुन्नुहोला तपाईँहरूले कि हिजोको दिनमा मिस्टर जोजो, यही मिस्टर जोजो हो कि पञ्चायतहरू भनेको चाहिँ इलेक्टेड पर्सन हो, उहाँहरूलाई चाहिँ पार्टीको कार्यकर्ताले चाहिँ कहिले पनि दबदबा दिनु हुँदैन। उहाँहरूलाई एकदमै स्वतन्त्र रूपमा काम गर्नु दिनुपर्छ। हाम्रो सारा सिक्किमको पञ्चायत सर, पञ्चायत म्याडमहरूलाई चाहिँ पार्टीको प्रेसरमा काम लाउनु हुँदैन, पार्टीको कार्यकर्ताले दबदबा गर्नु दिँदैन, उहाँ गर्नु हुँदैन। उहाँहरू चाहिँ एकदम स्वतन्त्र रूपमा काम गर्नु दिनुपर्छ उहाँहरूलाई। पार्टीको मान्छेले मात्रै बेसी दबदबा गर्दैछ भनेर आवाज उठाइदिने पनि मिस्टर जोजै हो सारा सिक्किमको पञ्चायतको लागि। अनि आज फेरि मिस्टर जोजोमाथि चाहिँ पञ्चायतहरू खन्निने हुन्छ तपाईँहरू भने, तपाईँहरूलाई यहाँबाट एउटा कुरा भन्छु, सत्ता चाहिँ सधैँभरि बस्दैन। पञ्चायतहरू, हाम्रो सारा सिक्किमको पञ्चायतहरू पनि कान खोलेर सुन्नुहोला तपाईँहरू, सत्ता चाहिँ सधैँभरि बस्दैन, तर यो मिस्टर जोजो बोल्नु चाहिँ सधैँभरि बोल्छ, सधैँभरि बोलिरहन्छ। मिस्टर जोजोको चाहिँ सत्ता होइन यो। मिस्टर जोजो चाहिँ 5 वर्षको लागि होइन, त्यो पनि तपाईँहरूले सोच्नुहोस्। सत्ता हुँदाखेरि चाहिँ आज कसैको दबदबामा आएर तपाईँहरूले मिस्टर जोजोको यो मुखमा ताला लाउने कोसिस गर्नुहुँदैछ कतिजना पञ्चायतहरूले। मिस्टर जोजो चाहिँ सत्तामा छैन, सधैँभरि मरिन्जेल बोल्छ मिस्टर जोजो। त्यो पनि म भन्न चाहन्छु। तपाईँहरू आज सत्तामा हुँदाखेरि सबै कुरो बिर्सेर, आफन्त बिर्सेर, गाउँले भाइहरू बिर्सेर चाहिँ तपाईँहरू आज एफआइआर गर्ने। अनि मलाई कुन चाहिँ शब्द प्रयोग गरेर चाहिँ मैले एफआइआर गरेको, के अरे, मैले मेरो नाममा एफआइआर गरिन्जेलसम्मको चाहिँ मैले कुन चाहिँ शब्द, के अरे, प्रयोग गरेको छु, त्यो सारा सिक्किमको पञ्चायतले पनि मलाई कमेन्टमा बताइदिँदा पनि हुन्छ। र म यहाँबाट भन्न चाहन्छु, तपाईँहरू सबैजनालाई पार्टीबाट दबदबा परेको छ, के अरे, हाम्रो सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको ठुला ठुला ओहदामा रहने व्यक्तिहरूले तपाईँलाई दबदबा गरेको छ भने, एफआइआर गर्नु लाउँदैछ भने सारा सिक्किमको पञ्चायतहरूले एफआइआर गर्नुहोस् भनेर म यहाँबाट भन्न चाहन्छु। तर मिस्टर जोजोको चाहिँ एफआइआर गरिन्जेलसम्मको चाहिँ के गरेको छ, त्यहाँ के शब्द बोलेको छ, त्यो चाहिँ म देखाउन लाउँछु तपाईँहरूलाई। सारा सिक्किममा आज गोले सापलाई चाहिँ हाम्रो सिक्किमको सम्माननीय मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेज्यूलाई चाहिँ कस्तो डरलाग्दो डरलाग्दो मुख छाड्ने व्यक्तिहरू छ सोसियल मिडियामा आएर। खोइ, त्यहाँ त तपाईँहरूले कसैलाई के गर्नु सकेको छैन त। मिस्टर जोजोको पछाडि लाग्ने, एसकेएम पार्टीको कार्यकर्ताहरू पनि मिस्टर जोजोको पछाडि लाग्ने? नलाग्दा हुन्छ, मिस्टर जोजोलाई रोकेर रोक्नु सक्दैन। मैले बार बार मिटिङ, के अरे, मेरो सोसियल मिडियामा भनेको छु, यहाँ ठोक यहाँ, मिस्टर जोजो त कालो पट्टी बाँधेर आएको, ज्यान प्राण सब त्यागेर चाहिँ सोसियल मिडियामा आएको। सो एसकेएम पार्टीको कार्यकर्ताले टर्चर गरेर गरेर, टर्चर गरेर गर्दा गर्दाखेरि चाहिँ आज मिस्टर जोजो चाहिँ पूर्ण कुमार तामाङ चाहिँ मिस्टर जोजो बनेर चाहिँ बाध्यता बनेर चाहिँ सोसियल मिडियामा बोल्नु आउनु बाध्यता परेको। एसकेएम पार्टीको कार्यकर्ताले चाहिँ एकदमै बेसी टर्चर गर्दाखेरि चाहिँ आज के अरे, पूर्ण कुमार तामाङ चाहिँ, के अरे, मिस्टर जोजो बनेर बोल्नु कर परेको।
सिक्किमको हाम्रो सम्माननीय मुख्यमन्त्री गोले साहबलाई मैले केही भन्नु छैन, उहाँलाई म केही भन्नु छैन। उहाँले पनि मलाई कतिवटा गुणहरू लाएको छ, मलाई मनमै छ। हाम्रो सोरेङ च्याखुङको एमएलए साहब आदित्य गोलेज्यूलाई पनि मैले केही भन्नु छैन। उहाँलाई पनि, उहाँले पनि मेरो कति कामहरू गरिदिनु भएको हो है, म मान्छु उहाँलाई पनि। अब गोले साहबलाई त म एकदमै, मैले एउटा पहिला भिडियो पनि निकालेको थिएँ, उहाँले कति कुरा त मलाई एकदमै, म उहाँलाई भगवान् जतिकै मान्छु हो, पक्का उहाँले गरिदिनु भएको हो है। अनि हाम्रो एमएलए साहबले पनि मलाई कति कुरा phone to phone कामहरू गरिदिनु भएको है। तर एमएलए साहबदेखि मुनिको जोहरू छ नि, त्यो कार्यकर्ताको कारणले गर्दाखेरि चाहिँ आज मिस्टर जोजो सोसियल मिडियामा पूर्ण कुमार तामाङ चाहिँ मिस्टर जोजो बनेर आउनु बाध्यता बनाउने चाहिँ हाम्रो सोरेङ च्याखुङकै, के अरे, पार्टीको कार्यकर्ता, एसकेएम पार्टीको कार्यकर्ताले गर्दाखेरि बाध्यता बनेको छ। अनि पञ्चायतहरू सबैजनालाई म भन्न चाहन्छु, तपाईँहरू पनि सही के हो, गलत के हो, तपाईँहरू चाहिँ मिनी अदालत हो। तपाईँहरू चाहिँ सोच्नुभयो भने र बुझ्नुभयो भने चाहिँ तपाईँहरू बुझ्नुभयो त, कुन चाहिँ मान्छेले सही काम गर्दैछ, कुन चाहिँ मान्छेले गलत काम गर्दैछ, त्यो चाहिँ तपाईँले छुट्याउन सक्नुपर्छ। कसैको दबदबामा आएर मिस्टर जोजोलाई एफआइआर गर्ने तपाईँहरू? मिस्टर जोजो बोल्नु छोड्नेवाला छैन, सबको भण्डाफोर पार्छु म। सोरेङ च्याखुङकोमा मात्रै कतिवटा घर बनाएको छ, म चाहिँ त्यो चाहिँ म भण्डाफोर पारिदिन्छु म। एफआइआर गर्ने मिस्टर जोजोलाई, मैले एफआइआर गरिन्जेलसम्मको चाहिँ के शब्द प्रयोग गरेँ? अनि तपाईँहरू पनि फेरि मलाई याद छ, तपाईँहरू पनि फेरि तपाईँहरू जसले मलाई एफआइआर गरेको छ, तपाईँहरूलाई पनि कसले दबाएको छ, तपाईँहरूलाई कसले आइडिया दिएको छ, सबै याद छ मलाई। अनि म यहाँबाट हाम्रो सोरेङ च्याखुङको पञ्चायतहरूलाई हिजो जसले तपाईँहरूले ग्रुपमा, तपाईँहरूले ग्रुप बाँधेर तपाईँहरूले बोलेर तपाईँहरूको सारा सिक्किमको ग्रुपमा तपाईँहरूले एउटा अपलोड गर्नुभएको छ भिडियो कि मिस्टर जोजोलाई एफआइआर गर्नुपर्छ भनेर, जग्गा जग्गा एफआइआर गर्नुपर्छ भनेर। म यहाँबाट भन्न चाहन्छु, मेरो गल्ती छ भने तपाईँहरू किन ग्रुपमा भित्रभित्र पञ्चायतको ग्रुपमा मात्रै गर्नुहुन्छ? सोसियल मिडियामै प्रेस कन्फरेन्स गरेर गर्नुहोस्। मिस्टर जोजोलाई जेलै हाल्नुहोस्, फरक पर्दैन, तर गल्ती चाहिँ हुनु पर्यो मिस्टर जोजोको। के चाहिँ गरेको छु मैले त्यहाँ? प्रेस कन्फरेन्स गर्नुहोस् न, किन तपाईँहरूको ग्रुपमा मात्रै सर्कुलेट गर्नुहुन्छ त्यो भिडियोहरू भनेर यहाँबाट म भन्न चाहन्छु। र अन्तमा पनि म भन्न चाहन्छु, यदि मिस्टर जोजोले गलत गरेको छ, गलत शब्दले प्रयोग गरेको छ भनेदेखि सारा सिक्किमको पञ्चायत सर, पञ्चायत म्याडमहरूलाई के अरे म एफआइआर गर्नु नै गर्नुहोस् तपाईँहरूले भनेर म भन्न चाहन्छु। तर सत्ता चाहिँ सधैँभर रहँदैन, त्यो चाहिँ पञ्चायतहरूले याद गर्नुहोला। मिस्टर जोजो चाहिँ कुनै सत्तामा छैन। मिस्टर जोजो इन्डिपेन्डेन्टली बोल्छ र सधैँभरि बोल्छ, यो चाहिँ याद गर्नुहोस् तपाईँहरूले। हस्, धन्यवाद। सारा सिक्किमको पञ्चायतहरूलाई है, मिस्टर जोजोको तर्फबाट सरी त मर्दै भन्नु सक्दैन मिस्टर जोजोले, किनभने हिजो मैले थानामा पनि मैले सबैजनाको अगाडि पनि हाम्रो सोरेङ च्याखुङको पञ्चायत सर, पञ्चायत म्याडमहरूको अगाडि पनि मैले उहाँहरूलाई पनि क्लियर गर्नु भनिदिएको छु, म सरी त तपाईँहरूलाई म मर्दै, मेरो ज्यान जाओस्, प्राण जाओस्, म सरी त माग्नै सक्दिनँ, तपाईँहरूलाई सरी भन्नै सक्दिनँ मैले भनेको छु। मेरो कुरा क्लियर छ। यदि फेरि सरी माग्नुपर्छ भनेदेखि चाहिँ कसले सरी माग्नुपर्छ भन्दाखेरि चाहिँ फेरि पनि म यहाँबाट भन्न चाहन्छु, सारा सिक्किमको पञ्चायतहरूलाई र यहाँ मिस्टर जोजोलाई पनि पो, अझै मिस्टर जोजोलाई पनि सरी माग्नुपर्छ भने चाहिँ हाम्रो सोरेङ च्याखुङ कन्स्टिट्युएन्सीको मगरजुङ मङसारी जिपियुको, अरू पञ्चायतलाई फेरि मैले भनेको होइन, त्यहाँ मगरजुङ मङसारीको जिपियुको पनि पञ्चायत प्रेसिडेन्ट हाम्रो शेखरमान दाजुले चाहिँ सरी माग्नुपर्छ सारा सिक्किमको पञ्चायतलाई। उहाँले नजान्दाखेरि चाहिँ यो प्रब्लम क्रिएट भएको हो। खासै गरेर मैले हिजो थानामा पनि यही भनेको छु, सरी माग्नु पर्यो भने चाहिँ सरी भन्नुपर्छ अरू पञ्चायतलाई भनेदेखि चाहिँ हाम्रो पञ्चायत प्रेसिडेन्ट शेखरमान दाजुले नै सरी माग्नुपर्छ मैले भनेको छु। र मिस्टर जोजोको त ज्यान जाओस्, प्राण जाओस्, सरी भन्नु सक्दै सक्दैन म सारा सिक्किमको पञ्चायतहरूलाई। मैले सरी भन्नुपर्ने मेरो त्यहाँनिर मैले कुनै पनि शब्द प्रयोग गरेको छुइनँ। यति मात्रै मिस्टेक भएको छ मेरो, बोल्दै जाँदाखेरि कतिवटा मिस्टेक हुन्छ। मैले सारा सिक्किमको पञ्चायतहरू लाएको छु है त्यो भिडियोमा। तर हाम्रो यो विषयमा हाम्रो देन्तामको प्रकाश सुब्बाज्यू, हाम्रो पञ्चायत सरले पनि एउटा बोल्नु भएको रहेछ है। तपाईँले राम्रो बोल्नु भएको छ, मलाई राम्रो सजेस्ट गर्नु भएको छ, त्यसमा म तपाईँलाई टिप्पणी गर्दिनँ। तर म एउटा कुरा चाहिँ म तपाईँलाई भन्न चाहन्छु, सर्टमा म एन्सर दिन चाहन्छु। प्रकाशज्यूले तपाईँले एउटा कुरा बुझ्नुहोस्, तपाईँ पञ्चायत सर हुनुहुन्छ है।
सिक्किममा सारा सिक्किमको पञ्चायतहरूले सबैजनाले काम बिगारेको पनि होइन, मैले हरू लाउनु मिस्टेक गरेँ अरे सपोज है, तर सिक्किममा काम बिगार्ने पञ्चायतहरू चाहिँ फेरि एकैजना मात्रै पनि त होइन नि त प्रकाशज्यू, त्यो पनि बुझ्नुहोस् तपाईँले है। यहाँ एकजनाको कुरा होइन नि त, सिक्किमभरिमा चाहिँ मेरोमा वाट्सएपमा र मेसेन्जरमा त कतिजना पञ्चायत जिल्लाहरूले घर चाहिँ बनाएको बनाएकै छ है, बनाइ बनाइ कसैको कम्प्लिट गरिसकेको छ, कसैको बनिँदैछ, कसैको स्ल्याब गरिसकेको छ। अनि उहाँहरूलाई पनि त मैले हरू त लाउनु पर्यो होला नि त। काम बिगार्नेहरू त एकजना दुईजना मात्रै छैन। तपाईँले भन्नुहुँदैछ, प्रकाशज्यूले भन्नुहुँदैछ कि तपाईँले नामै तोकेर, नाम तोकेर त म त त्यो त 1 महिना 2 महिनामा पनि सक्दिनँ नि त, त्यो त एक एकवटा नाम तोकेर त सक्दिनँ नि त है। त्यसले गर्दाखेरि मैले काम बिगार्ने पञ्चायतहरूलाई चाहिँ लाएको, काम नबिगार्नु हुने पञ्चायतहरू, राम्रो जनताको काम गर्ने है, के अरे गाउँको विकास गर्ने, वार्डको विकास गर्ने पञ्चायतहरूलाई चाहिँ फेरि मैले भनेको होइन है, तपाईँहरू स्पष्ट हुनुहोला। र सरी चाहिँ मिस्टर जोजोले हिजो थानामा पनि एकै शब्द पनि माग्दिनँ मैले भनेर भनेको छु। यहाँ सोसियल मिडिया मार्फत पनि सरी त मिस्टर जोजोले माग्दै माग्दैन है। र म यहाँबाट फेरि पनि भन्न चाहन्छु, सरी माग्नुपर्छ भनेदेखि चाहिँ हाम्रो मगरजुङ मङसारी जिपियुको, सोरेङ च्याखुङ कन्स्टिट्युएन्सीको मङसारी मगरजुङ जिपियुको पञ्चायत प्रेसिडेन्टले चाहिँ अल ओभर सिक्किमको पञ्चायत सर, पञ्चायत म्याडमहरूलाई उहाँ पञ्चायत प्रेसिडेन्ट शेखर मान दाजुले चाहिँ सरी माग्नुपर्छ, अनि मिस्टर जोजोलाई पनि सरी माग्नुपर्छ। किनभने यो सारा सिक्किममा आगो बलेको कारण चाहिँ पञ्चायत प्रेसिडेन्टले नजान्नुले गर्दाखेरि हो। उहाँले कमसे कम मैले एउटा त्यस्तो एउटा दुःख लाग्दो घर, एउटा त्यो भाइको घर, मदन तामाङको छोराको घर चाहिँ मैले त्यस्तो अवस्थामा तपाईँहरू सारा सिक्किमको पञ्चायतले देखिराख्नु भएको छ त, हेरिराख्नु भएको छ त, मैले के नराम्रो काम गरेँ? यस्तो बिचरा सानो सानो नानीहरू, एउटा भगवान जस्तो त्यस्तो निमुखा नानीहरू बोकेर रुममा बसिरहेको छ। त्यो नानीहरू तपाईँले इमेजिन गर्नुहोस्, सारा सिक्किमको जनताले, सारा सिक्किमको पञ्चायतहरूले। अब बर्खा लाग्दैछ, त्यो गरम जग्गा हो, औल जग्गा हो, त्यो साँपहरू आएर त्यो नानीलाई ठुङ्यो भने के हालत हुन्छ होला त्यो घरमा है। अनि त्यो घरमा अब रेनी सिजन आउँदैछ फेरि है, गरम महिना पनि आउँदैछ, रेनी सिजन पनि आउँदैछ। त्यो नानीहरू अब त्यस्तो के अरे अवस्थाको घरमा, त्यो डेरामा कसरी बस्छ होला? त्यो पनि खेतको गरामा डेरा लाएर बसेको छ। पानी जामिँदाखेरि त्यो नानीहरूको हालत के हुन्छ होला? त्यही माथि के अरे साँपहरू आएर राति सुतिराखेको बेलामा ठुङ्गिदियो, दिउँसो सुतिराखेको बेलामा, खेलिराखेको बेलामा ठुङ्गिदियो भने त्यसको जिम्मेवारी को हुन्छ? यति साह्रो नाजुक स्थितिमा बसेको छ र मैले मन थाम्न सकिनँ, मैले लगाइदिएँ। त्यति बेला चाहिँ हाम्रो पञ्चायत प्रेसिडेन्टले चाहिँ मैले भिडियो लाउनु बित्तिकै मैले हिजो थानामा पनि भनेको छु, यो सरासर गएर हाम्रो मङसारी मगरजुङ जिपियुको पञ्चायत प्रेसिडेन्ट शेखरमान दाजुको चाहिँ के अरे गल्ती हो भनेर भनेको छु। अरू चारजना पञ्चायतहरूलाई मैले केही भन्नु छैन, हाम्रो जिपियुको मङसारी मगरजुङ जिपियुको चारजना पञ्चायतहरूलाई मैले केही भन्नु छैन, तर पञ्चायत प्रेसिडेन्टको जिम्मेवारी हुन्छ। एउटा भिडियो निस्किसकेपछि त्यो घर, आखिरमा त्यो भाइको घर नयाँ स्याङ्सन गर्नुपर्ने पनि छैन, एलटमेन्ट छँदैछ। उहाँले एमएलए साहबहरूलाई, बिडिओ साहबहरूलाई, एडिसी साहबहरूलाई भनेर चाहिँ घर बनाइदिँदा चाहिँ के हुन्छ? त्यति मात्रै छ मेरो कुरा। अनि अझै पनि म त यहाँबाट फेरि पनि भन्न चाहन्छु, के अरे, यदि त्यो घर चाहिँ हाम्रो पञ्चायत प्रेसिडेन्टले है जिम्मा लिनु भएन, उहाँको अलरेडी के अरे एलटमेन्ट छँदैछ र एमएलए साहबहरूलाई, एडिसी साहबहरूलाई, बिडिओ साहबहरूलाई के अरे भनेर त्यत्रो भिडियो निकाल्दाखेरि पनि बनाइदिनु भएन, त्यस्तो अवस्थामै छोड्नु भयो भने चाहिँ मिस्टर जोजोले चाहिँ भिडियो चाहिँ निकाल्नु छोड्दैन। मैले यो कुरा हिजो थानामा पनि भनेको छु। हाम्रो पञ्चायत प्रेसिडेन्ट, हाम्रो मङसारी मगरजुङ जिपियुको पञ्चायत प्रेसिडेन्टले एकदमै तपाईँले यो कुरालाई ध्यान दिनुहोला। म तपाईँलाई यहाँबाट एकदम आज चाहिँ म तपाईँलाई रेस्पेक्टको साथमा म तपाईँलाई बिन्ती गर्न चाहन्छु, त्यो एकदमै न्याय दिलाउनै पर्छ त्यो भाइलाई है। अरू तपाईँको वार्डमा जुन जुन के अरे मान्छेले घर बनाउँदैछ, जुन जुन व्यक्तिले घर बनाउँदैछ, जायज छ। तपाईँहरूले, मैले यो पनि भनेको छुइनँ नि त, मगरजुङ मङसारीको जिपियुको पञ्चायतहरूले घोटाला गर्यो, के अरे नदिनु पर्ने मान्छेलाई घर दिइहाल्यो, धनी मान्छेलाई घर दियो है, राम्रो घर भएको मान्छेलाई घर दियो भनेको छुइनँ नि त मैले। मगरजुङ मङसारी जिपियुको पञ्चायतहरू पनि खटिरहनु भएको छ, काम गरिरहनु भएको छ। तर कमसेकम त्यो जुन चाहिँ मदन तामाङको छोराको त्यो जुन चाहिँ अवस्थामा अहिले बसिरहेको छ, उहाँलाई चाहिँ अगाडि प्रिफरेन्स दिनुपर्छ भन्ने मात्रै हो मिस्टर जोजोको माग है। त्यसले गर्दाखेरि तपाईँहरू मगरजुङ मङसारी जिपियुको अल पञ्चायतहरूलाई म तपाईँहरूलाई फेरि पनि म हात जोडेर रिक्वेस्ट गर्न चाहन्छु, यो त्यो भाइलाई चाहिँ एकदमै तपाईँहरू सबैजनाले न्याय दिलाइदिनु होला। मैले फेरि फेरि पनि भिडियोमा बोल्नु नपरोस् है, म पनि बोल्न चाहन्दिनँ। अनि तपाईँहरूलाई म यहाँबाट एउटा कुरा भन्न चाहन्छु, त्यो भाइलाई तपाईँले न्याय दिलाइदिनुहोस् त। मिस्टर जोजो, तपाईँहरू पाँचैजना हाम्रो मङसारी मगरजुङ जिपियुको, के अरे पञ्चायतहरू, पाँचैजना पञ्चायतहरूलाई चाहिँ म खदा लाएर यहाँ भिडियोबाट म भन्न चाहन्छु, तपाईँहरूको खुट्टा ढोक्छु म, तपाईँहरूलाई धन्यवाद दिन्छु। अनि म बिडिओ साहब, एडिसी साहब, हाम्रो एमएलए साहबहरूको पनि म सबैजनाको खुट्टा ढोक्छु। त्यो भाइले चाहिँ न्याय पाउनु जरुरी छ र न्याय दिलाउनु जरुरी छ र मात्रै मिस्टर जोजोले बोलेको हो। त्यो कुरा तपाईँले बुझ्नुहोस्। अनि तपाईँले न्याय दिलाइदिनुहोस् त, त्यो कति राम्रो एउटा त्यो भाइले न्याय पायो भने कति राम्रो मेसेज पनि जान्छ। म त तपाईँहरू सबैजनालाई, के अरे खदा लाएर म त खुट्टा ढोक्छु। यहाँ सोसियल मिडियामा भनेको मैले, त्यस्तो नाजुक स्थितिको भाइलाई, परिवारलाई चाहिँ त्यो मदन तामाङको छोरालाई चाहिँ न्याय दिलाइदिनुहोस् त। म तपाईँहरू सबैजनाको सोसियल मिडिया मार्फत म तपाईँलाई खदा लाएर खुट्टा ढोक्छु। उहाँ भाइले न्याय पायो भने मलाई केही पनि चाहिँदैन। अनि अरू जसको बनाइदिनु हुँदैछ मङसारी मगरजुङ जिपियुमा, त्यो जायज मान्छेले पाउँदैछ। मैले त्यहाँ कसै कुनै दिन पनि मैले अपोज गरेको छुइनँ। अब बनिनेवाला छ, जुन चाहिँ कुरा आएको छ है, निशा तामाङ है, 2 नम्बर वार्डको पञ्चायत, अनि हाम्रो 1 नम्बर वार्डको तपाईँको जिता सुब्बाको बनिनेवाला छ भनेर है। उहाँहरूको त मैले अस्ति दुई खेप बोलिसकेको छु झन् है। उहाँहरू हाम्रो वार्ड पञ्चायतहरू नै हो, 1 नम्बर वार्ड र 2 नम्बर वार्डको पञ्चायतहरू नै हो। उहाँहरूको पनि एकदम जेन्युन छ नि बनिनु, बन्नुहोस्। उहाँहरूको जसको जेन्युन घर बनिनु पर्ने छ पञ्चायतको, बन्नुहोस्। मैले यो विरोध गरेको होइन। तर फेरि जसको पञ्चायतहरूदेखि बाहेकको जसको पनि जेन्युन छ पब्लिकको, जस्तो पाराले त्यो मदन तामाङको छोरा चाहिँ त्यो अवस्थामा बसिरहेको छ, उहाँलाई पनि एउटा एक्स्ट्रा घर चाहिँ थपिदिनुहोस् न भन्नु चाहेको मात्रै हो मैले। तपाईँहरू सारा सिक्किमको पञ्चायतहरूले राम्रोसँगले बुझ्नुहोस्, एमएलए साहबहरूले बुझ्नुहोस्, बिडिओ साहब, एडिसी साहबहरूले बुझ्नुहोस्। अर्को कुरा त फेरि एलटमेन्ट छँदैछ उहाँको, नयाँ घर स्याङ्सन गर्नुपर्ने पनि होइन। अलरेडी त्यो मदन तामाङको छोराको एलटमेन्ट छँदैछ। त्यसमा हाम्रो एमएलए साहबहरूले, हाम्रो बिडिओ साहब, एडिसी साहबहरूले, हाम्रो पञ्चायत प्रेसिडेन्टहरूले चाहिँ कन्ट्र्याक्टरलाई भनेर एउटा घर चाहिँ बनाउनु लाउँदा के हुन्छ त? लु भन्नुहोस् त, प्रब्लम त केही छैन। तपाईँले त्यति गरिदिनुहोस् न, मिस्टर जोजो आएर तपाईँहरूको खुट्टा ढोक्छ, शिर झुकाउँछ। लु, त्यो भाइले न्याय पायो भने त्यो भाइले न्याय पाउनु चाहिँ सबैभन्दा ठुलो कुरा छ। त्यति मात्रै हो मेरो मिस्टर जोजोको भनाइ। त्यसले गर्दाखेरि म हाम्रो पञ्चायतहरू, विशेष गरेर हाम्रो मगरजुङ मङसारी जिपियुको पाँचैजना पञ्चायतहरूलाई म तपाईँलाई एकदमै रिक्वेस्ट गर्न चाहन्छु, यो चाहिँ एकदमै तपाईँले न्याय दिलाइदिनै पर्छ। अनि हाम्रो यहाँबाट भिडियोबाट म भन्न चाहन्छु, त्यो जिता सुब्बा 1 नम्बर वार्डको पञ्चायत अनि 2 नम्बर वार्डको पञ्चायत निशा तामाङको पनि एकदम बनिनुपर्छ, उहाँहरूको बन्नुहोस् है। म यहाँबाट भन्न चाहन्छु, उहाँहरू पनि बिचरा डेरा जस्तैमा बसिरहेको छ। जिता सुब्बा पनि एउटा रुममा बिचरा यत्रो रुममा बसिरहेको छ, निशा तामाङ पनि सानो रुममा बसिरहेको छ। म बुझ्छु नि त, पञ्चायतको समस्या प्रब्लम बुझ्छु। उहाँहरूको पनि पञ्चायतहरू भएपछि पाहुनाहरू, गेस्टहरू आउँछ, जनता आउँछ, पब्लिक आउँछ है, कहाँ उहाँहरूको राख्ने जग्गा पनि छैन, राखेर एक कप चिया दिने जग्गा पनि छैन। म बुझ्छु उहाँहरू, तपाईँहरू बनाउनुहोस् है। यहाँबाट म पञ्चायत प्रेसिडेन्ट हाम्रो शेखरमान दाजुलाई म भन्न चाहन्छु, हालिदिनुहोस्। तर त्यो मदन तामाङको छोरालाई पनि एउटा एक्स्ट्रा घर चाहिँ तपाईँको जिम्मेवारी हो नि त, तपाईँ प्रेसिडेन्ट हो नि त, तपाईँले एमएलए साहबलाई राम्रोसँगले कन्भिन्स गर्नुभयो भने त किन हो अन्त एमएलए साहब चाहिँ अन्त किन हो अन्त त्यो कति चाहिँ पावरफुल हुनुहुन्छ हौ एमएलए साहबले। अनि एमएलए साहबले चाहिँ फेरि कन्ट्र्याक्टरलाई भनिदियो भने त सकिगएको हो नि त कुरा त। म त तपाईँहरूको खुट्टा ढोक्छु, एमएलए साहबको पनि खुट्टा ढोक्छु, एडिसी साहब, बिडिओ साहब अनि पञ्चायत, तपाईँहरू पाँचैजनाको खुट्टा ढोक्छु। त्यो भाइलाई चाहिँ न्याय दिलाइदिनुहोस् मात्रै भनेको, एलटमेन्ट छँदैछ। र त्यो भाइको विषयको लडाइँले गर्दाखेरि चाहिँ आज त्यो भाइको विषयमा बोलेकोदेखि चाहिँ यो प्रब्लम क्रिएट भएर गएको, सारा सिक्किमको पञ्चायतहरूदेखि लिएर सबैजनालाई समस्या भएर गएको, मिस्टर जोजोलाई पनि एफआइआर गरिन्जेल भएको। यो चाहिँ हाम्रो मङसारी मगरजुङ जिपियुको पञ्चायत प्रेसिडेन्टले उहाँले नजान्दाखेरि चाहिँ उहाँले मलाई एकै कल गरेर पनि भनेको भए म त उहाँको जिपियुको हो नि त फेरि।
म अर्काको जिपीको पनि होइन। उहाँले मलाई कल गरेर, मैले हिजो थानामा उहाँलाई भनेको छु, एक कल गरेर भाइ यस्तो यस्तो छ, यस्तो यतिको प्रोसेसमा हालेको छौँ हामीले, हामी 1-2 दिन टाइम दिनु, हामीलाई बनाइदिन्छौँ भनेको भए म किन त्यो भिडियो म डिलिट पनि गरिदिनु नि भाइ मिस्टर जोजो भनेको भए म डिलिट पनि गरिदिन्थेँ नि त। उहाँ जसरी भए पनि भाइलाई त्यो मदन तामाङको छोराले न्याय पाउनुसँग मतलब छ मिस्टर जोजोलाई। त्यो भिडियो भाइरल गर्नु, मिस्टर जोजो भाइरल गर्नु हुनु मतलब छैन मलाई है। त्यसले गर्दाखेरि सारा सिक्किमको पञ्चायतहरूलाई म यहाँबाट भन्न चाहन्छु है, तपाईँहरू कसैजना चाहिँ मन नदुखाउनु मिस्टर जोजोबाट सँग। अनि सरी चाहिँ म भन्दिनँ, किनभने म शिर झुकाउन चाहदिनँ, किनभने मेरो गल्ती छैन। हिजो मैले पिआई साहबको अगाडि पनि सारा हाम्रो 40-50 जना पञ्चायतहरू भेला हुनुभएको थियो, उहाँहरू सोरेङ च्याखुङ कन्स्टिट्युएन्सीको, उहाँहरूको अगाडि पनि मैले भनेको छु। अनि म सरी त म एकै शब्दमा म भन्न चाहदिनँ, तर तपाईँहरू सबैजना के अरे काम नबिगार्ने पञ्चायतहरूलाई चाहिँ मैले कदापि पनि यो शब्द लाउन चाहेको होइन। यो तपाईँहरू स्पष्ट हुनुहोला। अनि यति नै हो। तर काम बिगार्नेहरू पनि छ फेरि, हरूले गर्दाखेरि यहाँनिर कुरा प्रब्लम भएको छ। काम बिगार्ने पञ्चायतहरू पनि छ है फेरि है, एकजना दुईजना छैन, बहुत छ, बहुत छ है। घर बनाउने, के अरे कसै जिल्ला पञ्चायतहरूले, कोही पञ्चायतहरूले जो जेन्युन छ बनाउनुहोस्, म त त्यो त हमेसा मिस्टर जोजोकोबाट सपोर्ट छ। तर कतिजनाले चाहिँ अहिले नबनाउँदा हुने है, 2-4 महिना, 1-1.5 वर्ष पर्खिँदा हुने पञ्चायतहरूले पनि बनाइराखेको छ। त्यो उहाँहरू जस्तो पञ्चायतलाई चाहिँ मैले भन्नु चाहेको यो कुरा स्पष्ट तपाईँहरू हुनुहोला है। र अन्तमा पनि म भन्न चाहन्छु, यदि सरी माग्नु पर्छ भनेदेखि हाम्रो मगरजुङ मङसारी, सोरेङ च्याखुङ कन्स्टिट्युएन्सीको मगरजुङ मङसारी जिपीको पञ्चायत प्रेसिडेन्ट हाम्रो शेखरमान दाजुले अल ओभर सिक्किमको पञ्चायतहरूलाई के अरे सरी माग्नुपर्छ, अनि मिस्टर जोजोलाई पनि सरी माग्नुपर्छ भनेर म यहाँबाट भन्न चाहन्छु। र अन्तमा पनि म सारा सिक्किमको पञ्चायतहरूलाई मैले तपाईँहरू सबैजना राम्रो काम गर्नेहरूलाई है, काम नबिगार्ने पञ्चायतहरूलाई चाहिँ मैले केही पनि तपाईँलाई नराम्रो भन्न चाहेको होइन। एकदमै काम बिगार्ने है, त्यो पनि जरुरी नहुने, हतार हतार सत्ताको पावर देखाएर, कुर्सीको पावर देखाएर, उहाँहरू पञ्चायतको पावर देखाएर चाहिँ हतार हतार घर बनाउनेहरूलाई मात्रै भन्नु चाहेको, यो कुरा स्पष्ट हुनुहोला। र अन्तमा पनि म भन्न चाहन्छु, त्यो मदन तामाङको छोरा जुन चाहिँ अवस्थामा बसेको छ, हाम्रो मगरजुङ मङसारीको पञ्चायत, के अरे सर, पञ्चायत म्याडमहरू, तपाईँहरू स्पष्ट हुनुहोला। म पनि बार बार भिडियोमा बोल्नु नपरोस्। यो त्यो चाहिँ उहाँ भाइलाई चाहिँ एकजनालाई चाहिँ तपाईँहरूले हाम्रो एमएलए साहबलाई भनेर हुन्छ कि है, बिडिओ साहबलाई भनेर हुन्छ कि, एडिसी साहबलाई भनेर हुन्छ कि, डिसी साहबलाई भनेर हुन्छ, एलटमेन्ट छँदैछ। म तपाईँलाई बार बार भनेको छु, एलटमेन्ट उहाँको नाममा छँदैछ। उहाँलाई एउटा कन्ट्र्याक्टरलाई भनेर फल्टो घर पनि, उहाँलाई एउटा एक्स्ट्रा घर पनि इमिडिएट बनाइदिनुपर्छ र बनाइदिनु चालु गरिदिया जाओस् भनेर म बिन्ती गर्न चाहन्छु। र तपाईँले यति गरिदिनु भयो भने मिस्टर जोजोले सबैको खुट्टा ढोक्छ, यहाँबाट भन्न चाहन्छु म। एमएलए साहबको पनि खुट्टा ढोक्छु म, डिसी साहबको पनि खुट्टा ढोक्छु, एडिसी साहबको पनि खुट्टा ढोक्छु, बिडिओ साहबको पनि खुट्टा ढोक्छु, अनि लगायत पञ्चायतहरूको पनि म खुट्टा ढोक्छु। पञ्चायतहरू त अब एकजना त मेरो छोरी पर्छ है, साइनुले, उहाँको चाहिँ खुट्टा ढोक्न सक्दिनँ, अरूको त म सबैको खुट्टा ढोक्छु। जिता सुब्बा पनि मभन्दा सानो केटाकेटी जस्तो हो उहाँ, तर मेरो साइनुले उहाँ ठुलो हो, उहाँको म खुट्टै ढोक्छु। तर त्यति चाहिँ काम गरिदिनुहोस् भनेर म यहाँबाट बिन्ती गर्न चाहन्छु। हस्, धन्यवाद।